स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। हजुरहरू आरामै हुनुहुन्छ भन्ने आशाका साथ म पनि यहाँ सन्चै छु। आज चाहिँ म विराटनगर आएको छु। विराटनगर कहाँ भन्दा मामा घर आइराखेको छु। अनि यहाँ चाहिँ एकदम भव्य दर खाइँदैछ। अब भन्न।
तपाईँहरूले पनि मलाई सब्सक्राइब गरिदिनु होला। मेरो भिडियोमा एउटा लाइक कमेन्ट आउँदैन। फिफीकोमा आइरहेको छु। फिफी मेरो बहिनी हो। यसु बुढाबुढी भ्लग्स मेरो भाइ बुहारी हो। त्यही भएर तपाईँहरूले पनि मलाई सपोर्ट गर्नुहोला।
तेरो अनि तेरो भ्लगको नाम के हो त?
ह्याप्पी तिज सबैजनालाई। मेरो भ्लग्सको नाम अन्जु भ्लग्स, ANZOO Anju.
ऊ यहाँ चाहिँ निलमा, हेलो निलम आमा। यता मेरो नेपाली किचनको आन्टी भइहाल्यो।
म के भन्नु?
यहाँ निलमा, निरु आमा होइस।
मेरो छोरी चेलीबेटी बुहारी आज तिजको रमाइलो गर्न आएको। सबैलाई बधाई छ, राम्रो नाच गाना होस्, रमाइलो तिजको।
यहाँ चाहिँ हामी आमा छोरी आज तिज होइन, आज दर खान मामा घर आएको आज।
सपोर्ट गरिदिनु
अनि भोलि चाहिँ निरु आमाकोमा छ दर होइन निरु आमा?
बिहान।
भोलि। हेलो, म फिफी, सबैको प्यारी फिफी।
सबैको प्यारी फिफी, यो मेरो बहिनी।
ल अब चाहिँ हामी विराटनगर घुम्दैछौँ तिन बहिनी होइन। ऊ यहाँनिर चाहिँ अन्जु छे, नाच्दैछ, टिकटक बनाउँदैछ होइन। शर्मिला टेगोर हो हाम्रो नेपालको नातिनीहरूमा शर्मिला टेगोर। हाम्रोमा त फेरि सोनाक्षी सिन्हा, शर्मिला टेगोर के के छन् छन्, मैले बिर्सिसकेँ। विराटनगरको हनुमान मन्दिर, यो चाहिँ हामी बचपनमा प्रसाद खान आउँथ्यौँ के। यहाँ अन्जु र म त झन् कति आउँथ्यौँ आउँथ्यौँ। यहाँ चाहिँ विराटनगरको हनुमान मन्दिर, बजरङ्गबली। यहाँ हामी सबैजना छौँ। बजरङ्गबली। सबैजना दर्शन गर्न आएको छौँ। यो चाहिँ सिंग्या मन्दिर। ए हो, ला हामीले त गलत त भनेछौँ त। त्यो त यस्तो नजिकै त नहुनु पर्ने भन्छ। ल यहाँ चाहिँ यो चाहिँ सिंग्या खोला। यहाँ चाहिँ छठ एकदमै रमाइलो हुन्छ। हामी बच्चामा यहाँ चाहिँ लास जलाउँथ्यौँ होइन, अनि हेर्न आउँथ्यौँ यहाँ। अहिले चाहिँ धेरै प्रगति उन्नति भइसकेछ। यहाँ चाहिँ टिकटक बन्दैछ सबैको आफ्नो आफ्नो। कोही चाहिँ यहाँनिर स्ट्यान्ड लाएर बनाउँदैछन्। उता शर्मिला टेगोरजीको अर्कै छ। यता हामी आमा छोरी चाहिँ हामी छुट्टै छैन, हामी रक्स आफ्नै टिकटक हाम्रो आमा छोरीको। हामीलाई कहिले छ अरे दर?
हामीलाई 6 गते छ तिमीलाई। ए, 6 गते अरे, 9 गते। 9 गते।
हामीलाई चाहिँ निलम आमाकोमा चाहिँ 9 गते दर खान बोलाइसकेको छ। अब चाहिँ हामी चाहिँ 9 गते होइन आउँछौँ।
अब 9 गते हेर्नु होला मेरो घरमा।
के हुन्छ भनेर हजुरहरूले आफ्नै भूमिकाहरूको उता अर्कै छ, ऊ यहाँ अर्कै छन्। अब चाहिँ म चाहिँ निरु आमाकोमा पनि दर खाएर घरतिर आइसकेको छु। अनि फेरि मैले धेरै सुट गर्न पनि पाइनँ, बुढाबुढी भ्लग्समा छ होइन। बाँकीको चाहिँ हामीले के गर्यौँ भन्ने कुराहरू हजुरहरूले हेर्नुहोला। र अनि फेरि हामी चाहिँ हिजो चाहिँ रातभरि सुतेको छैन, कहिले लामखुट्टेले टोक्छ, कहिले गर्मी हुन्छ, कोही डाइनिङ टेबलमा सुत्ने, यस्तो रमाइलो भयो, रातभरि सुतेको छैन। मुस्किलले 1-1.5 घन्टा सुतेँ होला। अनि त्यही भएर चाहिँ एकदम मलाई चाहिँ अनइजी फिल भएर अनि हामी चाहिँ घर आयौँ। म चाहिँ 1-2 घन्टा रेस्ट गरेपछि उठ्छु र फिफाले खाना बनाइसिन्छ। फिफाले के बनाइसिन्छ भन्ने कुरा चाहिँ म हजुरहरूलाई एकछिनपछि देखाउने छु। आज चाहिँ चिकन फिफाले बनाउने अरे, यहाँ मेरिनेट गरेर राखिसकेको छ। अब एकछिनमा पकाइसिन्छ। अनि यहाँ मैले चाहिँ हरियो भन्टा हिजो बजार गएको थिएँ, हरियो भन्टा देखेर लिएर आएको। काठमाडौँमा हुँदाखेरि त हरियो भन्टा कति खान्थेँ, कस्तो मिठो लाग्थ्यो मलाई। अब यहाँ कस्तो हुन्छ थाहा छैन। अब म चाहिँ यो पकाउँछु। यो चाहिँ हामीले नन स्टिकी भाँडा भनेर किनेको, तर नन स्टिकी चाहिँ होइन रहेछ। ठिकै छ, अब भाँडा त है, अब के गर्नु। सबै टाँसियो, झन् नटाँसोस् भनेर किनेर लिएर आएको त टाँसिनु पो परेछ। उयो कराई जस्तै परेछ है। यो भाँडाले चाहिँ हामीलाई धोका दिएर हामीले चाहिँ यो भाँडामा सार्नुपर्ने अवस्था आयो। यो चाहिँ कास्ट आइरन रहेछ। यहाँनिर पाक्दैछ। बिर्को चाहिँ फेरि सबैमा फिट हुँदो रहेछ, त्यही खुसी लाग्यो। यतापट्टि चाहिँ ग्रेभीको तयारी हुँदैछ। यहाँ चाहिँ प्याज हालेर भुटिँदैछ। यहाँ चाहिँ यो पाक्दैछ। ल अब चाहिँ यो ग्रेभीमा चाहिँ यो चिकन राखिदिने, चिकन टिक्का। कस्तो राम्रो देखेको कि। के हो यो चाहिँ? कस्तुरी मेथी थोरै। ल गाइज, अब हाम्रो खाना चाहिँ यहाँ रेडी भइसकेको छ। यहाँ छ दाल, यहाँ फिफाले बनाएको चिकन, यहाँ दही, अनि यहाँ मुला कोरेको अचार। यो चाहिँ स्यालेड, आज काँक्रो थिएन, मुला र कागती मात्रै छ। अनि यो चाहिँ भन्टाको तरकारी, हरियो भन्टाको तरकारी। ल अब चाहिँ मैले सुरु गरेँ। पङ्खा क्यार क्यार कराइरहेको होला, इग्नोर गरिदिनु होला साउन्ड। पङ्खा चलाएन भने त बस्न सकिँदैन। हजुरहरूले पनि खानुभएको छैन भने म सँगसँगै बसेर खानु होला। ल चियर्स। अहिले पकाएको चिकन चाखौँ होइन फर्स्टमा कस्तो रहेछ। फिफालाई मिठो लाग्यो अरे। मिठो रहेछ। अचेल त मुलाहरू पनि यस्तो छिप्पेको आउँछ कि पहिलाको जस्तो रसिलै हुन्न। पहिलाको जस्तो भन्टै नहुने है। झन् हरियो भन्टा मिठो हुन्छ भनेर लिएर आएँ, मिठै छैन।
विवाहले चाहिँ खाएर गइसकेछु, यस्तो छिटो खाइदिन्छ। मिठो भएको छ चिकन। ल अब चाहिँ म चाहिँ यो खाना चाहिँ आनन्दले एकदम रिल्याक्स भएर खान्छु होइन।